नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। चालु आर्थिक वर्षको 9 महिना पूरा भइसक्दा पनि सरकारको पुँजीगत बजेटको खर्चको हिस्सा निराशाजनक छ। 2082 को सुरु भइसकेको स्थिति छ। सरकार यति बेला नयाँ बजेटको तयारीमा पनि जुटिसक्यो, तर सरकारको चालु आर्थिक वर्षको बजेटको प्रगति भने उत्साहजनक हुन सकेको छैन। निर्माण व्यवसायीहरूले अझै पनि भुक्तानी नपाएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरिरहेको अवस्था छ। तिनै तहको सरकारको विकास आयोजना तथा विकास निर्माणको प्रगति सन्तोषजनक हुन नसक्दा विकास खर्च पनि कमजोर अवस्थामा रहेको छ। चालु आर्थिक वर्षमा सरकारको लक्ष्य अनुरूप कर तथा राजस्वको असुली पनि प्रभावकारी हुन सकेको छैन। समग्रमा सरकारको सार्वजनिक ऋण बढेको छ। विदेशी ऋण तथा आन्तरिक ऋण पनि बढ्दो अवस्थामा छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा थुप्रिएको तरलताको व्यवस्थापन पनि हुन सकेको छैन। ब्याङ्कको लगानी बढ्न सकेन भने अर्थतन्त्र चलायमान हुन सक्दैन। अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले आफ्ना विकास आयोजनाहरूमा लगानी अभिवृद्धि गर्न सक्नुपर्छ। विकास आयोजनाहरूलाई चलायमान बनाउनका लागि सरकारले बजेटमा लिएको लक्ष्य अनुरूप पुँजीगत खर्च गर्न सक्नुपर्छ। निजी क्षेत्रले पनि विकास आयोजनालाई लक्षित सीमाभित्र पूरा गरेर गुणस्तरीय जिम्मेवारपूर्ण निर्माण व्यवसाय सञ्चालन गर्नुपर्ने चुनौती छ। निजी क्षेत्र र राज्य दुवैको सहकार्यमा मात्र समृद्धि हासिल हुन सक्छ। अब लागौं आजको निर्माण सामग्रीहरूतर्फ। सिंगापुरमा 47औं इफापका सम्मेलन सम्पन्न भएको छ। नेपालमा 46औं सम्मेलन सफलतापूर्वक सम्पन्न गरेकोमा नेपाल निर्माण व्यवसाय महासंघलाई सम्मान पनि प्रदान गरिएको छ। सम्मेलनमा यस क्षेत्रका निर्माण व्यवसायीहरूले निर्माण क्षेत्रको समस्या तथा चुनौतीहरूलाई प्रस्तुत गरेका थिए। एक रिपोर्ट। सिंगापुरमा भएको एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका मुलुकहरूको निर्माण संगठन इफाप्काको 47औं सम्मेलन भर्खरै सम्पन्न भएको छ। निर्माण उद्योगमा समस्या देखिएको वर्तमान अवस्थामा भोलिको निर्माणलाई अङ्कमाल भन्ने नारासहित 47औं इफाप्का सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह नेतृत्वको टोली सहभागी भएको थियो। महासंघका अध्यक्ष सिंहले विभिन्न चुनौतीका बावजुद नेपालले जलस्रोत, सडक सञ्जाल, सिंचाई, उड्डयन क्षेत्र लगायतमा महत्वपूर्ण उपलब्धि हासिल गरिरहेको बताए। इफाप्काका पूर्व अध्यक्ष समेत रहेका महासंघका अध्यक्ष सिंहले नेपाली निर्माण व्यवसायीहरूले भौतिक पूर्वाधारको क्षेत्रमा विभिन्न कठिनाईको सामना गर्नु परिरहेको बताए।
Completed two international airports, including Gautam Buddha International Airport in Lumbini, enhancing tourism and international accessibility. Status completed project $76 million US.
विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीको शिकार नेपालको पूर्वाधार क्षेत्र भएको बताउँदै महासंघका अध्यक्ष सिंहले नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन पूर्वाधार क्षेत्रको विकास अपरिहार्य भएको बताए। विश्वका अन्य विकसित देशहरूले जस्तै नेपालको निर्माण उद्योगले पनि जलवायु परिवर्तनको प्रत्यक्ष मार खेपिरहेको तर्फ अध्यक्ष सिंहले विश्व समुदायको गम्भीर ध्यानाकर्षण गराए।
These projects demonstrate Nepal's commitment to modern infrastructure development, regional connectivity, and economic progress. Like many nations, we are involving challenge, climate change, resources limitation, cash flow issues, budgetary overrun, and the need for innovative and sustainable construction practices. For moving forward to face these challenges, we are determined to solve these mainly by adopting three
विगत केही महिना अघिदेखि निर्माण सामग्रीमा भइरहेको अत्यधिक मूल्यवृद्धिका कारण पनि नेपालको निर्माण उद्योगमा प्रतिकूल असर देखिएको अध्यक्ष सिंहले बताए। सरकार, निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय दाताहरूसँगको सहकार्यलाई नेपालले प्राथमिकतामा राखेको भन्दै अध्यक्ष सिंहले निर्माण उद्योगका लागि प्रविधिमा लगानीमा पनि जोड दिए। निर्माण उद्योगको विकासका लागि इफाप्का जस्ता क्षेत्रीय संगठनका सदस्य राष्ट्रहरूबीचको सहकार्य जरुरी भएको अध्यक्ष सिंहले बताए। सम्मेलन अवधिमा आयोजना गरिएका इफाप्का मातहतका विभिन्न समिति बैठकमा पनि नेपालले सहभागिता जनाएको थियो। यसैबीच भव्य रूपमा 46औं इफाप्का सम्मेलन सम्पन्न गरेको भन्दै नेपाललाई सम्मान पनि गरिएको थियो। सम्मेलन सफलतापूर्वक सम्पन्न गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेकोमा तत्कालीन इफाप्का अध्यक्ष एवं नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह र तत्कालीन इफाप्का महासचिव एवं नेपाल निर्माण व्यवसायी महासंघका सल्लाहकार वीरेन्द्र राज पाण्डेलाई सम्मानपत्र हस्तान्तरण गरिएको थियो। पाँचौं पटक इफापका सम्मेलनमा भाग लिए बापत नेपालका अनिल सेलवाललाई पनि सो अवसरमा सम्मान गरिएको थियो। सम्मेलनमा सहभागी नेपाली टोलीले छोटो अवधिमा सिंगापुर एवं मलेसियाले भौतिक पूर्वाधारको क्षेत्रमा हासिल गरेको प्रगतिको स्थलगत अवलोकन पनि गरेको थियो। सम्मेलन 2081 को चैत्र 25बाट सुरु भई 29 गतेसम्म चलेको थियो। सरकारको बजेट कार्यान्वयन अवस्थाले निजी क्षेत्रलाई निराश बनाइरहेको भन्दै सुधारका आवाजहरू चुलिँदै गएका छन्। सरकारको वार्षिक बजेट कार्यान्वयन प्रक्रिया कमजोर भएका टिप्पणी पनि बढिरहेका छन्। बजेट कार्यान्वयनको अवस्था त गत वर्षभन्दा पनि कमजोर देखिएकाले सुधारमा जोड दिइएको हो। एक रिपोर्ट।
निजी क्षेत्र सरकारको बजेट कार्यान्वयन अवस्थासँग सन्तुष्ट छैन। सरकारको कमजोर अवस्थाकै कारण निजी क्षेत्र निरुत्साहित भएको निजी क्षेत्रका प्रतिनिधिहरूले बताइरहेका हुन्। सरकारको वार्षिक बजेट कार्यान्वयन प्रक्रिया कमजोर हुँदा समग्र अर्थतन्त्र नै प्रभावित भइरहेको तर्फ ध्यान नदिएको गुनासो बढ्दो क्रममा देखिएको हो। बजेटमा नयाँ नयाँ कुराहरू समावेश गरिएको त छ, तर कार्यान्वयन भने फितलो छ। बजेट कार्यान्वयन फितलो हुँदा यसले निजी क्षेत्रको मनोबल घट्नुका साथै समग्र राष्ट्रिय अर्थतन्त्रमा समेत प्रभाव पारेको छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ भन्छन्, सरकारले सुधार गर्न आवश्यक छ।
अनि त्यो कन्सेप्चुलाइज हुन नसक्दाखेरि पनि कतिपय प्रोग्रामहरू बजेटमा एकदम हाइफाई सायद आउँछ अनि कार्यान्वयन नजाने, 6 महिना 7 महिना हुन्छ, भुलिन्छ, अनि त्यसको बारेमा बुझ्दै बुझ्दैन, अनि कसरी कार्यान्वयन गर्ने हो, के गर्ने हो, अल्ल मल्ल हुँदा हुँदै वर्ष जान्छ, अर्को बजेटको तयारी सुरु हुन्छ। अर्को बजेटको तयारी सुरु भएपछि अर्को नयाँ नारा सुरु गर्नु पऱ्यो, अर्को नयाँ स्टेटमेन्टहरू के आउँछ नयाँ। अब विश्वमा अहिले संसारमा उ छ, अमेरिकामा के भयो, युरोपमा के भयो, सबै कुरा अहिले आउँछ। अनि ओहो यो त नयाँ त आकर्षक छ।
यता नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालको अनुभूति पनि यस्तै छ। विशेष गरी आइपिओको प्रक्रियागत पक्षमा सुधारमा उनको जोड छ। सामान्य त्रुटिहरू पनि ठूलो बनाउने प्रवृत्तिले उद्योगहरू आइपिओमा जान नमानेको उनको भनाइ छ। आइपिओमा जाने प्रक्रियाहरू लामो र खर्चिलो भएको उनको जिकिर छ। पहिलो पटक आइपिओमा जाँदा केही त्रुटिहरू देखिए त्यसलाई ठूलो बनाउने र मिडिया ट्रायलका कारणले पनि व्यवसायीहरूको त्यसतर्फ ध्यान नगएको हुन सक्ने उनले बताए।
अब हजुरले कतिको हेर्नुभएछ आइपिओमा जाने प्रक्रिया कति लामो छ, त्यसको कस्ट कति ठुलो छ। आज कोही 50 करोड अथवा 25 करोड या 60 करोडको पनि आइपिओ जाने भने कम्तीमा 2-2.5 करोड रुपियाँ त खर्च लाग्छ। एकचोटि सेबोनसँग र नेप्सेसँग खर्चको तपाईँहरू एकचोटि विवरण लिनुहोला, कति त्यसको कस्ट छ, कति त्यसको टाइम छ, टाइम कति लाग्छ भनेपछि। अब सानो एउटा कुरामा पनि के छ भने अब जस्तो कतिपय समयदेखि त्यो रोकेर बसेको छ आइपिओ, धेरै उद्योगहरू छन् जसले भनौँ न अप्लाई गरेको 1.5-1.5 2-2 वर्ष भइसक्यो तर अगाडि बढेको छैन।
नेपालमा अहिले उद्योगी र लगानीकर्ताहरूमा निराशा छाएको छ, तर अर्थतन्त्र सुधारका लागि गर्नुपर्ने पर्याप्त काम गर्नतर्फ सरकारको गम्भीरता नदेखिएको अवस्था छ। तल्लो तहबाटै माथिल्लो तहसम्म सुधारका योजनाबद्ध कदम नहुँदा थप जटिलता थपिएको हो।
आजको दिनमा उद्योगीहरूमा, इन्भेस्टर्सहरूमा धेरै निराशा छाएको छ। निराशावादी दृष्टिकोण उनीहरूको भित्र छ। पहिला पहिला त कामदारहरू जान्थे विदेश नै, अहिले चाहिँ सुन्न चार उनीहरू बाहिर चाहिँ एक्सप्लोर गर्न पनि गइराखेका छन्, त्यस्ता त्यस्ता पनि सुनिन्छ। त्यस्तो अवस्था किन आएको त, के आएको कारणले आएको, त्यसको इन्डेप्थ एनालाइसिस गर्न मैले यसो जरुरी ठानेको छु।
विशेष गरी बजेट कार्यान्वयनमा प्रक्रियागत जटिलताहरूलाई सरकारले सम्बोधन गर्न नसकेको आरोप सधैँ लाग्ने गरेको छ। प्रक्रियालाई सरलीकरण गराउने भने पनि त्यो अनुसार काम भएका छैनन्।
प्रक्रियागत झन्झट चाहिँ कस्तो भयो भने यो विधिको शासनमा विधिलाई नमानी पनि नहुने होइन, विधिको शासन बाँध्दाखेरिका जटिलताहरू चाहिँ हामीले सम्बोधन गर्न नसकेको अवस्था चाहिँ हो। जहिले पनि के भने प्रक्रियालाई त्याग गर्ने होइन, प्रक्रियालाई सरलीकरण गर्ने हो र संक्षिप्त बनाउने हो भनेर भन्छौँ हामीले, तर त्यो अलि हुन सकेका छैन। एउटा त त्यही नै हो, यति झन्झट छ त्यो पालना नगर्दाखेरि ओभरसाइट एजेन्सी इन्फर्मल्ली हामीले कुरा पनि गरेका थियौँ, एउटा मात्रै होइन धेरै छन् है। अख्तियार त अन्तिममा गएर ठोकिने हो, या त महालेखा पनि छ, पार्लियामेन्ट्री कमिटी आजै न्युज आएको छ, प्राइम मिनिस्टर अफिसले पनि अब ओभरसाइट फङ्सन गर्छ, त्यस हुनाले 10तिर जवाफ दिँदै हिँड्नुपर्ने अवस्था छ।
सरकारका पदाधिकारीहरूले पनि समस्याको अवस्था जटिल नै रहेको स्वीकार त गर्छन्, तर सुधारका योजना प्रस्तुत गरी कार्यान्वयनमा जाने गरेको देखिँदैन। यद्यपि विगतमा भन्दा अहिले प्रक्रियागत सरलीकरणको लागि कानुन र प्रणालीमा पनि सुधार गरिएको दावी गर्न भने सरकारी अधिकारीहरू छोड्दैनन्। सबै संयन्त्रहरूलाई सक्रिय बनाएर निजी क्षेत्रको निरन्तर प्रतिक्रिया लिने र समन्वयमा काम गर्ने गरी लागिरहेको दावी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्णबहादुर राउतको छ। मन्त्रालयले बजेट खर्चमा नीतिगत समन्वय गर्ने र व्यापारमा भएका अवरोधहरू हटाउन लागि परेको उनको भनाइ छ।
समग्रमा हेर्दाखेरि यो मन्त्रालयले अलिकति बजेट खर्च गर्ने भन्दा पनि यो चाहिँ नीतिगत समन्वय, फेसिलिटेसन र त्यसलाई चाहिँ विभिन्न सरकारी निकायहरू र अहिले त तिनै तहको सरकारहरूसँग पनि समन्वय सहकार्य प्रवर्धन गर्ने र बिजनेसमा रहेका अवरोधहरू हटाउने र कसरी चाहिँ यो उत्पादन र उत्पादकता बढाउन सकिन्छ, आयात प्रतिस्थापन गर्ने र निर्यातलाई प्रवर्धन गर्नको लागि के के भूमिका निर्वाह गर्न सकिन्छ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ। मैले अहिले यति राखेँ, धन्यवाद।
सरकारवालाहरूले पछिल्लो समय केही कानुनी सुधार भए पनि संघ र प्रदेश सरकारबीच समन्वय नहुँदा उद्योगहरू मर्कामा परेको विषयलाई पनि गम्भीरताका साथ लिनुपर्ने सरकारलाई सुझाएका छन्। नेपालमा अर्थतन्त्र सुधारका लागि धेरै जटिलता पनि छैन। धेरै मेहनत गरे सम्भावना धेरै भए पनि प्रभावकारी कदम नै देखिँदैन। स्रोत साधनको उपभोग पनि सही तवरले हुन सकिरहेको छैन। त्यसैले पनि अब भने अर्थतन्त्रमा देखिएका खास समस्याहरूको पहिचान गरेर जरैदेखि उन्मूलन गर्नुपर्ने आवश्यकता देखिन्छ।
यस वर्ष पनि सरकार बजेट खर्चमा कमजोर देखिएको छ। 2/3 नजिकको बलियो सरकार रहे पनि बजेट कार्यान्वयन भने हरेक वर्ष झैं फितलो नै देखिएको हो। एक रिपोर्ट।
सरकार यस वर्ष पनि बजेट खर्चको अवस्था सुधारमा चुकेको छ। करिब 2/3 नजिकको बलियो सरकार समेत बजेटको अवस्था सुधारमा फितलो नै देखिएको हो। चालु आर्थिक वर्ष 2081-82 का लागि तत्कालीन अर्थमन्त्री वर्षमान पुनले गत जेठ 15 गते 18 खर्ब 60 अर्बको बजेट ल्याएका थिए। बजेट कार्यान्वयन गर्न नपाउँदै उनको सरकार बहिर्गमनमा पर्यो। बजेट कार्यान्वयनको अघिल्लो दिन गत असार 31 गते संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस जसपा लोसपा सहितको समर्थनमा दोस्रो पटक एमाले अध्यक्ष समेत रहेका केपी ओली प्रधानमन्त्री बने। प्रतिनिधि सभाको दुईवटा प्रमुख दल कांग्रेस र एमालेका सांसदको समर्थनमा शक्तिशाली सरकारलाई बजेट कार्यान्वयनको अभिभारा थियो। शक्तिशाली गठबन्धन सरकार बजेट कार्यान्वयनमा नराम्रोसँग चुकेको छ। सरकारी आय व्ययको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार बजेट कार्यान्वयन कमजोर देखिएको छ। बजेट कार्यान्वयन अवस्था तथ्याङ्कमा हेर्दा चालु आर्थिक वर्षको 18 खर्ब 60 अर्बको बजेटमा चैत मसान्तसम्म कुल 9 खर्ब 18 अर्ब मात्रै खर्च। बजेट कार्यान्वयनको अब 3 महिना मात्रै बाँकी। कुल बजेट पूरा खर्च गर्न अझै सरकारले यो अवधिमा 8 खर्ब 62 अर्ब खर्चिनुपर्ने। चालु शीर्षकमा चालु आर्थिक वर्षका लागि रु 11 खर्ब 40 अर्बको बजेट ल्याएकोमा 6 खर्ब 78 अर्ब मात्रै खर्च। पुँजीगत तर्फको ठूलो बजेट खर्च गर्न गठबन्धन सरकार पूरा असफल। पुँजीगत शीर्षकमा रु 3 खर्ब 52 अर्ब बजेट ल्याएकोमा चैत मसान्तसम्म बल्ल बल्ल 1 खर्ब 1 अर्ब मात्रै खर्च। जनताले प्रत्यक्ष अनुभूति गर्ने विकास निर्माणका काम गर्न सरकार पूर्ण रूपमा असफल बनेको सरकारी तथ्याङ्कले नै प्रश्न पारेको छ। त्यसो त यो बजेट खर्च गर्न नसक्ने भन्दै सरकारले अर्धवार्षिक समीक्षा मार्फत अर्थमन्त्री विष्णुप्रसाद पौडेलले झण्डै 2 खर्ब बजेटको आकार नै घटाएका थिए। घटेको बजेट खर्चको आकार अनुसार पनि खर्च गर्न सरकारी अधिकारीहरू चुकिरहेको तथ्यले प्रश्न पारेको छ। बजेट खर्चमै समस्या किन? अर्थशास्त्रीहरूका अनुसार नेपालको खर्च प्रणाली नै जटिल रहेकाले समस्या बढेको बताउँछन्। स्वीकृत भएर विनियोजन भइसक्यो, तर बीचमा आएर बजेटको आकार घटाउँदै खर्च गर्न रोक लगाइन्छ। यो नै गलत अभ्यास भएको टिप्पणी विज्ञहरूको छ। बजेट कार्यान्वयन गर्ने ठाउँमा रहेकाले बजेट निर्माण प्रक्रिया र कार्यान्वयन प्रक्रियामा भई उपस्थिति र स्वामित्व देखिँदैन। बजेट निर्माण प्रक्रिया नै सुधार आवश्यक। के छ उच्च स्तरीय आर्थिक सुधार आयोगको सुझाव? सरकारी बजेट खर्च अति कमजोर देखिरहेका बेला सरकारबाट गठित उच्च स्तरीय आर्थिक सुधार आयोगले पनि बजेट र खर्च प्रणाली सुधार्न सुझाव दिएको छ। आयोजना कार्यान्वयन प्रभावकारी ढंगले गर्न पर्याप्त पूर्व तयारी गर्ने, पर्याप्त बजेट विनियोजन गर्ने र आयोजना व्यवस्थापनमा सङ्कलन कर्मचारीहरूको सरुवा आयोजना अवधिभर नगर्न। समयमा आयोजना सम्पन्न गर्न सकेमा कर्मचारीहरूलाई वार्षिक तलबको निश्चित प्रतिशत रकम पाउने गरी पुरस्कृत गर्ने व्यवस्था गर्न सरकारलाई सिफारिस। सञ्चालनमा रहेका राष्ट्रिय गौरवका र बहुवर्षीय आयोजनाहरूको कार्यान्वयन र यसको दायित्व र निर्माण व्यवसायको भुक्तानी फरफारक गरी केही वर्ष वित्तीय स्रोत उपलब्ध भएमा मात्र नयाँ आयोजनाहरू छनौट गर्ने नीति अवलम्बन गर्न सुझाव। लामो समयसम्म पनि सम्पन्न हुन नसकेका कार्यान्वयनमा रहेका राष्ट्रिय गौरवका आयोजनाहरूको प्राथमिकीकरण गरी यस्ता आयोजनाहरू 5 वर्षभित्र सम्पन्न गर्नुपर्ने। लुम्बिनी विकास कोष र पशुपति विकास कोष जस्ता साल बसाली प्रकृति आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको सूचीबाट हटाउनु पर्ने। मध्यम अवधि 1 देखि 3 वर्षभित्र सकिने प्रतिफल दिने आयोजनाहरूलाई प्राथमिकतामा राख्ने। 80% भन्दा बढी काम सम्पन्न भएका आयोजनाहरू अझै उपयुक्त रहेमा सम्पन्न गर्न पहिलो प्राथमिकता दिने। भौतिक पूर्वाधार निर्माणसँग सम्बन्धित आयोजनाहरूको प्रगति मासिक रूपमा अनुगमन गरी कार्य सम्पादनको आधारमा अनिवार्य बिल जारी गरी 15 दिनभित्र भुक्तानी दिने व्यवस्था गर्नुपर्ने। यी अभ्यास सुरु गरे अहिले भइरहेको पुँजीगत खर्चको अधिकांश हिस्सा अन्तिम त्रैमास, त्यसमा पनि अन्तिम महिनामा खर्च हुने गरेको प्रवृत्तिमा परिवर्तन ल्याउन सहयोग पुग्ने देखिन्छ।
कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेका निर्माणाधीन सडकहरूको चौडाइ घटाएको भन्दै स्थानीयले विरोध गरेका छन्। उपमहानगरपालिकाले वडा नम्बर 4 मा रहेका विभिन्न चारवटा सडकहरूको चौडाइ नक्सामा भएको भन्दा कम गरेर कालोपत्रे गर्न लागेको भन्दै स्थानीयले चर्को विरोध गरेका हुन्। एक रिपोर्ट।
कैलालीको धनगढी उपमहानगरपालिकामा सडक निर्माणका क्रममा बदमासी गर्न लागेको भन्दै स्थानीयले विरोध जनाएका छन्। धनगढी स्थित पुरानो मुख्यमन्त्री कार्यालयदेखि पूर्वतर्फको शिवपुरी सडक जोड्ने निर्माणाधीन सडक नक्सा अनुसार नबनाएपछि स्थानीयले उपमहानगरपालिकाको न्यायिक समितिमा उजुरी समेत दिएका छन्। सडक विस्तार गर्ने नाममा उपमहानगरपालिकाले कसैको उठीवास लगाउने र आफ्नो नजिकका व्यक्तिहरूको घर जग्गा रहेको क्षेत्रमा नक्सामा कायम भएको सडकको चौडाइ पनि घटाएको पाइएको छ। आफ्ना निकटका व्यक्तिको सम्पत्ति संरक्षण गर्न दीर्घकालीन रूपमा असर पर्ने गरी सडकको चौडाइ घटाइएको भन्दै त्यस्ता कार्य तत्काल सच्याउन स्थानीयहरूले माग गरेका छन्।
कोही व्यक्ति कसैको घर जानुपर्छ, जग्गा जानुपर्छ, घर उठीबास हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन, कसैको नहोस्, तर भएको वास्तविक नक्सामा भएको बाटो बराबर बाटो बनाइदिनुहोस् भन्ने मान्यता हो। तपाईँ फिता लिएर हेर्न सक्नुहुन्छ कति यो कुनामा कति छोडिएको छ, बिचमा कति छ, पर कति छ, अलग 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 ठाउँमा अलग अलग किसिमले किन छोडियो त? आखिर भएको यो नक्सामा भएको बाटोको जग्गा किन छोडियो?
सुशासन तथा हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने नारा दिएर चर्चामा आएका धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले नारा अनुसार काम गर्न नसकेको स्थानीयको आरोप छ। मेयर हमालले आफ्ना नजिकका र अलि टाढाका व्यक्तिलाई गर्ने व्यवहार धेरै फरक भएको स्थानीय बताउँछन्। यो क्षेत्रमा जग्गा पर्नेहरू मेयर हमाल र वडा नम्बर 4 का अध्यक्ष बुद्धिबहादुर खड्काको नजिकका व्यक्ति रहेकोले सडकको चौडाइ घटाइएको हो। मेयर हमाल समेत यही वडावासी हुन्। सडक क्षेत्रमा जग्गा पर्नेहरूको पहुँच मेयरसम्म छ, त्यसैले केही व्यक्तिलाई फाइदा पुग्ने गरी सडक साँघुरो बनाएर कालोपत्रेको काम भइरहेको र त्यो पनि गुणस्तरहीन रहेको स्थानीयको आरोप छ।
बाटो बनाएको यसो हेर्दाखेरि यो मापदण्ड विपरीत बनाएको भन्ने कि यसलाई यो कसैको पहुँचको आधारमा यस्तो बिचमा चाहिँ टुकुलो छ, यो यता पश्चिम साइड र पूर्व साइडको किनारतिर चाहिँ साँघुरो बनाएको छ। यो के कति कारणले भएको हो भन्ने खास गरेर हाम्रो चासोको विषय हो।
स्थानीयले यस्तो आरोप लगाए पनि उपमहानगरपालिकाले भने सडक मापदण्ड अनुसार नै सडक निर्माण भइरहेको दावी गरेको छ। नाली बाहिर 1 मिटर भित्र विद्युतको पोल, खानेपानीका पाइप र फुटपाथ बनाउन सडकको क्षेत्र छोडेको धनगढी उपमहानगरपालिकाको भनाइ छ। सडक आफ्नै क्षेत्रभित्र निर्माणाधीन रहेको र सडक सहमतिका आधारले बनिरहेको जनप्रतिनिधि बताउँछन्।
सडक मापदण्ड क्षेत्राधिकार उपमहानगरको सबै ठाउँमा बनेको छ। जस्तै कहीँ 14 छ, कहीँ 22 छ, कहीँ 30 छ, कहीँ 50 छ, कहीँ 8 छ।
कहीँ 8, कहीँ 6, कहीँ
सबैको क्षेत्राधिकार सडक क्षेत्राधिकार भन्छ नि, त्यो नीतिगत नै बनेको छ। तर कुरो के छ भन्दाखेरि अब एक खालको योजना पर्यो, अब बाटो बनाउँदाखेरि त्यहाँको रेजा चाहिँ पुरै लाग्छ मापदण्ड अनुसार, अनि अब बनाउनु पर्ने सहमतिको आधारमा त्यो अनुसार बनिराखेको छ।
एकरूपता किन छैन भने कोही बाटो सानो छ, कोही ठुलो छ, कोही नगरपालिकाले मापदण्ड तोकिदिएको छ, कसैलाई तोकेको छैन र नक्सामा कोही 20 फुटका छन्, त्यसलाई हामीले 12 मिटर पनि गरेका छौँ।
उजुरीपछि सो विषयमा उपमहानगरपालिकाकी उपप्रमुख, स्थानीय घर नक्सा महाशाखाका कर्मचारी तथा उजुरीकर्ताबीच छलफलपछि सडकको स्थलगत निरीक्षण समेत गरिएको छ। सडक चन्द्रशेखर डिजाइनिङ कन्स्ट्रक्सन प्रणालीले निर्माण गरिरहेको छ। बहुवर्षीय आयोजना अन्तर्गत निर्माण भइरहेका वडा नम्बर 4 का 4वटा सडकको निर्माण कार्य 2082 असार मसान्तसम्म सम्पन्न गर्नुपर्ने सम्झौता छ। उक्त सडक अहिले सुरुवाती चरणमै रहेका छन्। पछिल्लो समय स्थानीय पालिकाहरूले आर्थिक उपार्जनका लागि अनेक उपायहरू अपनाउन थालेका छन्। आफूसँग भएका प्राकृतिक स्रोत र साधनको संरक्षण गर्दै पर्यटकीय क्षेत्रबाट त्यहाँका समुदायमा टेवा पुर्याउने उद्देश्यले आफ्ना पालिकालाई पर्यटन हबको रूपमा विकास गर्न विभिन्न संरचनाहरू तयार गर्ने पालिकाहरूको होडबाजी नै चलेको छ। मकवानपुरको सबैभन्दा विकट कैलाश गाउँपालिकाले पनि यहाँका स्थानीय पालिकामै टिकाउने भन्दै साहसिक खेल जिप लाइन सञ्चालनमा ल्याएको छ। एक रिपोर्ट।
10वटा स्थानीय पालिका रहेको मकवानपुरको सबैभन्दा विकट पालिका हो कैलाश गाउँपालिका। भौगोलिक विकटताका कारण अन्य स्थानीय पालिका भन्दा कैलाश गाउँपालिका अलि पछाडि पर्दै आएको छ। गाउँमा बस्नेको संख्या दिन प्रतिदिन घट्दो छ। अवसरको खोजी गर्दै युवाहरू विदेश पलायन हुनेदेखि बजार क्षेत्रमा बसोबास गर्न हिँड्ने ताती पनि उस्तै छ। यसरी आफ्नो पालिकाप्रति नागरिक निराश भएको भन्दै गाउँपालिकाका जनप्रतिनिधिहरूले आफ्नो गाउँलाई पर्यटकीय हबको रूपमा विकास गर्न भन्दै जिपलाइन निर्माण गरेका छन्। कैलाश गाउँपालिका 2 वैकुण्ठमा निर्माण गरिएको 1200 मिटर लामो जिपलाइन सवार गर्न आन्तरिक पर्यटक बन्ने अपेक्षा सहित गाउँपालिकाले 88,56,000 रुपैयाँ खर्चिएर जिपलाइन निर्माण गरेको हो। गाउँमै जिपलाइन सुरु भएपछि यहाँका युवाहरूमा उत्साह थपिएको छ। जिपलाइन निर्माणपछि 3 जना युवाले जिपलाइन प्राविधिकको रूपमा रोजगारी समेत पाएका छन्। यति मात्रै होइन, सुरुवाती चरणमै छिमेकी जिल्लाहरू धादिङ, चितवन लगायतका आन्तरिक पर्यटकहरू जिपलाइन सवारका लागि आउन थालेका छन्।
हामी जिपलाइन खेल्नको लागि हामी पुसमासम्म जानु पर्थ्यो, अहिले आफ्नै आँगनमा छ होइन। यसै पनि रमाइलो भइ नै हाल्छ, अलिकति एडभेन्चर चाहिँ पक्कै पनि छ। तैपनि अघि नै भनेको जस्तो जितको अगाडि के भन्छन् त्यस्तै मलाई ठ्याक्कै भन्न आएन, तर एकदम खुसी छु होइन। यति साथीहरू हुनुहुन्छ, तपाईँहरूले खेल्नु होला, आउनु होला, कैलाश दुसुम आउनु होला। कुस्मा भन्ने ठाउँ त धेरै फरक हो, अहिले आफ्नै हाम्रै ठाउँमा जिपलाइन छ, आउनु होला, एकदम रमाइलो हुन्छ, एकदम मजा।
त्यसो त जिपलाइन सवार गर्न आएका पर्यटकलाई कैलाशमै टिकाउनको लागि होमस्टे सञ्चालनमा ल्याउने तयारीमा स्थानीयहरू जुटेका छन्, जसका लागि गाउँपालिकाले नै 10 घर परिवारलाई होमस्टे तालिम प्रदान गरेको छ।
र विशेष गरी कैलाश गाउँपालिकाले एउटा आफ्नै लगानीमा यो एउटा विकट ठाउँमा यसरी लगानी गरेर चाहिँ यसरी एउटा पर्यटकीय प्रवर्धनलाई चाहिँ टेवा पुर्याएको छ। विशेष गरी कैलाश गाउँपालिकाको टिम लगायत हाम्रो यस वडा 2 नम्बर वडाको सम्पूर्ण अध्यक्षले सबैलाई अझै धन्यवाद दिन चाहन्छु।
त्यो होमस्टेको लागि चाहिँ अलि प्रभाव हुनुको लागि यो जिप लाइनदेखि लिएर यहाँ डम्फु पार्क, यहाँ चितुवा पार्क, यहाँ डाँफे मुनाल पार्क सबै छ। त्यहाँ घुम्न आउँदाखेरि चाहिँ हाम्रो यहाँ होमस्टेलाई चाहिँ अलिक सहज हुन्छ कि भन्ने आशाले चाहिँ हामीले होमस्टे होटल चाहिँ यहाँ सञ्चालन गर्छु भन्ने चाहिँ हामीले यो भ्रमणमा गएर यो तालिम लिएको हौँ।
यो जिपलाइन नेपालमै पहिलो पटक स्थानीय पालिकाको लगानीमा निर्माण गरिएको गाउँपालिकाका जनप्रतिनिधिहरूको दाबी छ। कैलाश र वैकुण्ठका दुई पहाडलाई जोड्ने गरी निर्माण गरिएको जिपलाइन सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी समेत पालिकाले नै लिएको छ। तर होमस्टे सञ्चालनमा आएपछि सोही होमस्टे सञ्चालकहरूलाई व्यवस्थापनको जिम्मा दिने गरी लिजमा दिने योजना रहेको गाउँपालिकाका अध्यक्ष बताउँछन्।
अहिले तत्कालको लागि हामीले पालिकाले लिइराखेका छौँ। अब पछि चाहिँ हामी के यो सामूहिक रूपमा चाहिँ यहाँ होमस्टे दर्ता गर्न थालेको छ। अस्ति 11 परिवारले चाहिँ 11 घरधुरीले चाहिँ होमस्टे सञ्चालन गर्न लागि तालिम लिएर आइसक्नु भएको छ। तत्कालको लागि 5 घरले सुरुवात गर्ने भनिसकेको छ। उहाँहरूलाई नै सकेसम्म होमस्टे जो जसले सञ्चालन गर्छ वार्षिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले यो संरचनाहरू टेन्डर आह्वान गरेर चाहिँ हामीले राजस्व उठाउने भन्ने हाम्रो ध्येय हो। त्यसले गर्दाखेरि पक्कै पनि यसलाई चाहिँ हामीले पछिसम्म यो ड्युरेबल हुने हिसाबले, दिगोपना हुने हिसाबले हामी चलाउने हाम्रो लक्ष्य हो।
पर्यटन प्रवर्धनका निम्ति जिपलाइन सञ्चालन गरिएको बताउँदै धादिङको रोराङ, बेनीघाट र गजुरी गाउँपालिका, मकवानपुरको थाहानगर, राक्सीराङ र मनहरी गाउँपालिका तथा छिमेकी जिल्लाका जिपलाइन पारखीहरूको गन्तव्य स्थल बन्ने विश्वास लिएको छ। वैकुण्ठमा जिपलाइनसँगै विभिन्न पर्यटकीय पार्कहरू समेत निर्माण भइसकेका छन्, जसका कारण यस क्षेत्र पर्यटकको थप आकर्षणको केन्द्र बन्दै गएको छ।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँका आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा सम्बोधन गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।